नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
हो, कर्म मोक्तान तामाङको लेखन छ नि, मन आकाश र क्लेश, एक परिष्कृत अनुचिन्तन।
हो।
यसले मनको प्रकृति अनि हामीले भोग्ने मानसिक उथलपुथललाई त्यो आकाश र बादलको रूपक प्रयोग गरेर बुझाउँछ।
एकदमै सुन्दर रूपक छ।
हो नि। आजको हाम्रो यो विमर्शको उद्देश्य चाहिँ मनको त्यो मौलिक स्वभाव कस्तो हुन्छ अनि त्यसलाई ढाक्ने क्लेश मतलब मानसिक बादलहरू बारे स्रोतले के भन्छ भनेर खोतल्नु हो।
अनि कसरी त्यो भित्री स्पष्टता फेरि पाउन सकिन्छ भन्ने पनि हो।
हो, ल सुरु गरौँ है त। स्रोतले भन्छ हाम्रो मन वा चित्त भनौँ, त्यसको आधारभूत प्रकृति चाहिँ एकदम विशाल निर्मल आकाश जस्तै हो रे।
स्वभावैले शुद्ध, प्रकाशमय हो।
ए
र यो रूपक किन महत्त्वपूर्ण छ भने यसले के जोड दिन्छ भन्दाखेरि मनको त्यो मौलिक अवस्थालाई, जसरी आकाश आफैमा कहिल्यै मैलिँदैन नि, होइन?
हो त।
बादलले क्षणिक रूपमा ढाके पनि आकाश त उस्तै रहन्छ। हो, त्यस्तै हाम्रो चित्तको स्वभाव पनि सधैँ शुद्ध रहन्छ भन्ने स्रोतको तर्क छ।
भनेपछि समस्या बादलमा भयो, आकाशमा होइन।
हो, ठ्याक्कै। समस्या बादलहरूमा छ।
अनि यो बादलहरू चाहिँ के हुन् त? स्रोतले कसरी व्याख्या गर्छ यिनीहरूलाई?
स्रोतले यी बादलहरूलाई क्लेश भन्छ। क्लेश मतलब पीडा दिने तत्त्व वा मानसिक विकारहरू।
ए, क्लेश।
हो, यसले पाँचवटा प्रमुख क्लेशहरूलाई औँल्याउँछ जसले हाम्रो त्यो चित्त आकाशलाई सबैभन्दा बढी ढाक्छन्।
पाँचवटा के के हुन् ती?
पहिलो हो मोह, मतलब अज्ञान वा भ्रम। दोस्रो अहंकार, त्यो म र मेरो भन्ने अभिमान। तेस्रो राग, आसक्ति, कुनै कुराप्रतिको तीव्र चाहना। चौथो द्वेष, घृणा वा रिस। अनि पाँचौं चाहिँ ईर्ष्या, अरूको प्रगतिमा हुने डाह।
ए, मोह, अहंकार, राग, द्वेष, ईर्ष्या। तर स्रोतले यी पाँचलाई नै किन प्रमुख मान्यो होला? अरू पनि त हुन्छन् नि होइन यस्ता नकारात्मक भावनाहरू?
हो, राम्रो प्रश्न। स्रोतको आशय के देखिन्छ भने यी पाँच क्लेशहरू चाहिँ अरू धेरै नकारात्मक अवस्थाहरूको जड हुन् के।
ए, मूल कारण जस्तो,
हो, मूल कारण। यिनले हाम्रो वास्तविकता हेर्ने दृष्टिकोण नै बङ्गाइदिन्छन्। जस्तो मोहले सत्य र असत्य छुट्याउन दिँदैन, यो त सबैभन्दा आधारभूत बादल भयो।
सबैभन्दा मुनिको तहमा।
हो, अनि अहंकारले हामीलाई अरूबाट अलग, विशेष ठान्ने भ्रम दिन्छ। रागले हामीलाई वस्तु वा व्यक्तिमा टाँसिन बाध्य बनाउँछ, जसले आखिरमा दुःख नै ल्याउँछ।
अनि द्वेषले?
द्वेषले टाढा धकेल्छ, रिस उठाउँछ, सम्बन्ध बिगार्छ। अनि ईर्ष्याले, त्यो त थाहै छ, अरूको राम्रो देख्न नसक्ने, मनमा जलन पैदा गर्ने। मतलब यी पाँचले नै हाम्रो धेरैजसो मानसिक अशान्ति र त्यो दुःखको चक्र घुमाइरहेका हुन्छन् भन्ने स्रोतको विश्लेषण छ।
यो त कस्तो रोचक कुरा। भनेपछि जस्तो बादलले आकाशलाई बिगार्दैन, छेक्छ मात्रै, त्यस्तै यी क्लेशले हाम्रो मनको मौलिक स्वभावलाई नष्ट गर्दैनन्, तर हाम्रो बुझाइ, हाम्रो अनुभवलाई चाहिँ छेकिदिन्छन्।
एकदम छेकिदिन्छन्।
अनि यसले गर्दा हामी आफ्नै भित्र भएको त्यो प्रज्ञा, ज्ञानको ज्योति र करुणा, त्यो शीतलताबाट टाढा हुन्छौँ, होइन त?
एकदम सही भन्नुभयो। र यहाँनिर स्रोतको सबैभन्दा शक्तिशाली र व्यावहारिक अन्तर्दृष्टि आउँछ जस्तो लाग्छ मलाई।
के हो त्यो?
त्यो के भने हाम्रो त्यो आधारभूत स्पष्टता र शान्ति हामीले कतैबाट ल्याउने वा बनाउने कुरा होइन रे।
ए, यो त पहिलेदेखि नै हामीभित्र छ, मात्र हामीले त्यसलाई पुनः पत्ता लगाउने वा उद्घाटन गर्ने हो। भनेपछि केही थप्ने होइन?
होइन, काम भनेको केही थप्नु होइन, बरु हटाउनु हो, ती अस्थायी बादलहरूलाई हटाउनु।
भनेपछि यो एक किसिमको घटाउने प्रक्रिया भयो, थप्ने होइन। साधना वा अभ्यास भनेको यही हटाउने कला हो त?
हो, स्रोतले यसैलाई साधना भन्छ। यो बाहिरबाट नयाँ गुणहरू थप्ने कोसिस होइन, बरु धैर्य, विवेक, मतलब सही र गलत छुट्याउने क्षमता, अनि ध्यान, मनलाई एकाग्र र सचेत राख्ने अभ्यास, यी नै हुन् त्यो हावा।
ए, हावा जसले बादल हटाउँछ।
हो, त्यही हावाले मनको आकाशमा मडारिरहेका क्लेशरूपी बादलहरूलाई बिस्तारै हटाउनु हो। यी बादलहरू नहटेसम्म हामी आफ्नो त्यो सहज स्वाभाविक बुद्ध स्वभाव, त्यो निर्मल आकाश जस्तो स्पष्टता अनुभव गर्न सक्दैनन्।
यो त निरन्तर प्रक्रिया होला नि।
हो, निरन्तर। आँधीबेरी जस्तो एकैचोटि होइन, तर बिस्तारै, मौसम सफा भए जस्तो।
त्यसो भए जब बादल फाटिन्छन्, जब यी क्लेशहरू पातलिन्छन् वा हट्छन्, तब के हुन्छ त? स्रोतले त्यो अवस्थालाई कसरी वर्णन गर्छ?
स्रोतका अनुसार जब बादलहरू हट्छन्, तब मनको त्यो मौलिक, निर्मल र अनन्त स्वभाव छ नि, त्यो आफै प्रकट हुन्छ।
आफै, कुनै प्रयास बिना?
हो, कुनै अतिरिक्त प्रयास बिना नै, आकाश जस्तै बादल हटेपछि जहिले पनि त्यही हुन्छ, उस्तै निर्मल, उस्तै विशाल।
ए।
त्यो नै वास्तविक अविचलित शान्ति, परम सन्तुष्टि र त्यो सांसारिक दुःखबाट मुक्तिको अवस्था हो। यो केही नयाँ पाएको होइन, बरु आफ्नो वास्तविक स्वरूपमा फर्किएको अवस्था हो।
यसको मतलब त शान्ति र स्पष्टता हाम्रो जन्मसिद्ध अधिकार जस्तै भयो, तर हामीले त्यसलाई यी क्लेशका कारणले बिर्सेका मात्रै।
सारमा भन्नुपर्दा हो, यो स्रोतले मनलाई स्वाभाविक रूपमा सफा आकाश र क्लेशहरूलाई अस्थायी क्षणिक बादलको रूपमा प्रस्तुत गर्छ।
अनि मुख्य सन्देश?
मुख्य सन्देश के हो भने भित्री शान्ति र स्पष्टता पहिलेदेखि नै हामीभित्र छ, तर बादलहरूले ढाकेको हुनाले हामीले त्यसलाई अनुभव गर्न सकिरहेका छैनौँ। साधना भनेको त्यही बादल हटाउने प्रक्रिया मात्र हो। अब यो बुझाइलाई व्यवहारमा कसरी उतार्ने होला, श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।
सकिन्छ नि।
आज आफ्नो मनको आकाशमा कुन चाहिँ सानो क्लेशरूपी बादललाई चिन्न सकिन्छ होला?
हो, जसलाई बिस्तारै हटाउने अभ्यास सुरु गर्न सकियोस्, सानैबाट।
हो, यही प्रश्नमा विचार गर्दै आजलाई हामी यही टुङ्ग्याउँछौँ। धन्यवाद।
धन्यवाद।